हाम्रो प्रधानमन्त्री बालेन शाह र उनको टिमको यही एउटा बानी चाहिँ अचम्म लाग्दो छ कि हरेक कुरा गोप्य राखेर रहस्यमय बनाउन खोज्ने। हुन त सधैँ वाहवाही पाइराख्ने यो एउटा स्ट्राटेजी हुन सक्ला, तर यो रणनीतिले गर्दाखेरि सत्य बेलैमा बाहिर नआइदिँदा त्यसलाई लिएर समाजमा अनेक थरीको अड्कलबाजी र हल्लाहरू फैलिएर एउटा गलत भाष्य नै सिर्जना गराइरहेको देखिन्छ। उदाहरणको लागि बालेनको कालो चस्मा, यसलाई लिएर पछिल्लो 4 महिनामा यति धेरै हल्ला र अड्कलबाजीहरू फैलियो कि भनिसाध्य छैन, गनिसाध्य छैन। हुँदाहुँदै यो हल्ला सामाजिक सञ्जाल र मिडियाबाट सुरु भएर सदनसम्म पुग्यो र संसदमा जाँदाखेरि कसैले पनि अब कालो चस्मा लगाएर जान नपाउने भन्ने नियम समेत बनाइयो। तर आज आएर प्रधानमन्त्री बालेन शाहले रहरले भन्दा पनि बाध्यताले, अर्थात् उनको आँखा सम्बन्धी रोगले गर्दा कालो चस्मा लगाउनै पर्ने बाध्यता आएको रहेछ भनेर मेडिकल रिपोर्ट सहित संसद सचिवालय पुगेको छ। अब यो कुरा अर्थात् बालेन शाहले कालो चस्मा यो कारणले गर्दा लगाएको हो है भनेर पहिल्यैबाट बाहिर आइदिएको भए वा उचित समयमा बाहिर आइदिएको भए यतिका महिनासम्म अड्कलबाजीदेखि अनेक थरीको रुमर देशमा फैलिन पाउँदैनथ्यो। यस्तै केही दिन अगाडि प्रधानमन्त्री बालेन शाह मुस्ताङ गए। अब चाहे व्यक्तिगत होस् या संस्थागत, देशको प्रधानमन्त्री सरकारी सेक्युरिटी लिएर कहीँ जाँदैछ भने जनमानसमा त्यसको चासो बढ्नु सामान्य कुरा हो। यो बेलामा पनि मुस्ताङमा किन जान लागेको भनेर एउटा छोटो जवाफ वा जे भए पनि कुनै माध्यमबाट कारण खुलाइदिएको भए टन्टै साफ हुन्थ्यो। तर चुपचाप गाडीको लावा लस्कर लिएर हिँडेपछि सामाजिक सञ्जालमा कसैले युरेनियम बेच्न गयो रे, कसैले अमेरिकाको कोसँग भेट्न गयो रे, के के हो के के भयो त अब फोकटमा अनावश्यक अड्कलबाजीको बाढी आयो। हो त्यसैले गर्दाखेरि कमसेकम प्रधानमन्त्री र उनको टोलीले यस्ता आधारभूत कुराहरूको सत्यता र कारण चाहिँ बेलैमा बाहिर ल्याइदिएदेखि हरेक कुरामा प्रोपोगेन्डा फैलाउने बानी लागेकाहरूको मुख बन्द हुन्थ्यो र समाजमा यस्ता नचाहिने भ्रम फैलिन पाउँदैनथ्यो। खैर अब कुरा गरौँ बालेन शाहले कालो चस्मा लगाउनै पर्ने भनेर प्रधानमन्त्री कार्यालयले संसद सचिवालयमा पठाएको पत्रमा के छ र मानिसहरूलाई यस्तो समस्या यानि कि यस्तो रोग किन लाग्छ त भन्ने बारे। प्रधानमन्त्री कार्यालय र वीरेन्द्र सैनिक अस्पतालका नेत्ररोग विशेषज्ञद्वारा प्रमाणित पत्र अनुसार बालेन शाहको आँखामा ड्राई आई डिजिज अर्थात् आँखा सुक्खा हुने कडा समस्या देखिएको छ। यस पत्रमा स्पष्ट रूपमा भनिएको छ कि आँखामा ओसिलोपनको कमी भएको कारण उनलाई फोटोफोबिया अर्थात् उज्यालो प्रकाश सहन नसक्ने गम्भीर समस्या छ। संसद भवनभित्र हुने कडा खालका बत्तीहरू र मिडियाका क्यामेराहरू अनगिन्ती फ्ल्यासहरूले गर्दा उनको आँखाको नसामा सिधै असर पर्ने भएकोले गर्दा चिकित्सकले उनलाई अनिवार्य रूपमा कालो वा रङ्गीन खालको चस्मा लगाउन र नियमित I drop प्रयोग गर्न लिखित रूपमा सिफारिस गरेको भनेर भनिएको छ। खैर अब हेरौँ यस्तो रोग मानिसलाई वास्तवमा कसरी लाग्छ त भन्ने। यसको मेडिकल कारण एकदमै सरल तर गम्भीर छ। हाम्रो आँखालाई सुरक्षित राख्न आँसुको एउटा पातलो लेयर यानि कि तह हुन्छ, तर जब कसैले लगातार मोबाइल या कम्प्युटरको स्क्रिनमा हेरिराख्छ तब आँखा झिम्काउने दर घट्छ र आँसु छिट्टै सुक्ने समस्या हुन्छ। आँसुको सुरक्षा कवच हटेपछि आँखाका भित्र नसाहरू नाङ्गो हुन्छन् र सामान्य उज्यालो पर्दा पनि मस्तिष्कमा सिधै कडा टाउको दुख्ने यानि कि यो टाउको योभन्दा माथिको भाग दुख्ने सङ्केत पुग्न सक्छ, जसले गर्दा मानिसहरूले आँखा खोल्नै नसक्ने अवस्था पनि आउन सक्छ। र यो स्वयं म पनि धेरै कम्प्युटर चलाउने भएर मलाई पनि भएको समस्या हो। यस्तो समस्या अत्याधिक मदिरा सेवन लगायत सुर्ती चुरोट गाँजा नियमित सेवन गर्दा पनि आउन सक्छ, किनकि मदिराले शरीर र आँखालाई जल वियोजन यानि कि डिहाइड्रेसन गराउँछ र चुरोट र गाँजाको धुवाले आँखालाई झन् बढी सुक्खा बनाएर यो समस्यालाई तीव्र गतिमा बढाउन मद्दत गर्छ। तर यो रोग लाग्नुको कारण चुरोट खाने, गाँजा खाने, जाँरक्सी खाने अनि कुलतमा फसेकै हुनुपर्छ भन्ने होइन। आजकल अत्याधिक मोबाइल चलाउने, निन्द्रा पुरा नगर्ने र एसी वा पङ्खाको हावा सिधै आँखामा थापेर बस्ने जो कोही सामान्य व्यक्तिहरूलाई पनि यो समस्याले उत्तिकै सताउन सक्छ, यानि कि यो समस्या हुन सक्छ। खैर अब हेरौँ यस्तो खतरनाक समस्याबाट तपाईँ हामी कसरी जोगिन सक्छौँ त भन्ने। यदि तपाईँ पनि यो समस्याबाट बच्न र आफ्नो आँखालाई सधैँ सुरक्षित राख्न चाहनुहुन्छ भने केही आधारभूत नियमहरू पालना गर्नै पर्छ। सबैभन्दा पहिला मोबाइल या कम्प्युटर चलाउँदाखेरि 20-20-20 को नियम बनाउनु पर्ने हुन्छ, अर्थात् हरेक 20 मिनटमा 20 सेकेन्डको लागि 20 फिटभन्दा टाढा यानि कि ऊ पर हेर्ने र आँखा बन्द गर्ने, यस्तो थोरै भए पनि आराम गर्ने त्यो एउटा सिस्टम राख्नुपर्ने हुन्छ। र आँखालाई चाहिँ मोबाइल कम्प्युटर हेर्दाखेरि पटक पटक झिम्काइराख्ने बानी पनि बसाल्नु पर्ने हुन्छ। साथै घाममा वा धुलोमा निस्किँदाखेरि साधारण सेतो चस्माको सट्टा चाहिँ युभी प्रोटेक्सन भएको गुणस्तरीय सनग्लासेस लगाउने यानि कि त्यो किसिमको चस्मा लगाएर बाहिर हिँड्नु एकदमै सुरक्षित हुन्छ भने कोठाभित्र काम गर्दाखेरि एन्टी रिफ्लेक्टर वा ब्लू कट लेन्स यानि कि लाइट आउँछ मोबाइल कम्प्युटर डिभाइसबाट, त्यो लाइटलाई चाहिँ छेक्ने खालको चस्मा प्रयोग गर्नुभयो भने त्यसले पनि स्क्रिनबाट आउने त्यो हरियो लाइट र कडा प्रकाशलाई फिल्टर गरेर हाम्रो आँखालाई आराम दिने गर्छ। साथै राति कोठाको सबै बत्तीहरू अफ गरेर मोबाइल चलाउने वा सिरकभित्र पसेर मोबाइल या कुनै डिभाइस चलाउने बानी छ भने त्यो एकदमै ठुलो डेन्जर हो, त्यसलाई तुरुन्तै छाड्नुपर्ने हुन्छ। र साथै यदि तपाईँ मदिरा, चुरोट जस्ता कुलत यस्ता पदार्थहरू सेवन गर्नुहुन्छ भने त्यसलाई पनि छाड्नुपर्ने हुन्छ। यसले पनि स्वास्थ्यमा आँखा लगायत धेरै ठाउँमा असर गर्छ, किनकि स्वास्थ्य नै धन हो।